मन्जु, त्यहाँ ढलिराख्ने त त्यो तुलसी होइन, उस्तै छ त।
हो नि हजुर।
हेर हेर त बा। तुलसी नानी, ए तुलसी नानी, के भयो? उठ्नुहोस् न, उठ्नुहोस् उठ्नुहोस् न। ए तुलसी नानी, के भयो? लौ न तुलसी, ए तुलसी नानी, के भयो तपाईँलाई?
के भएछ नानी? के भयो नानी? शीतल, तुलसी नानी, के भएर शीतल बाबुलाई किन शीतल शीतल भनिराख्नु भएको?
हेर्नु न भाउजू, शीतललाई प्रहरीले लिएर गयो।
प्रहरी? किन, के गर्नुभयो र बाबुले?
हिजो बेलुका म सुतिरहेको थिएँ, शीतल आउनुभयो अनि।
तुलसी, तुलसी, म एकदम ठुलो भुमरीमा परेको छु तुलसी।
होइन, तपाईँ त विदेश जान भनेर जानुभएको थियो, अचानक कसरी?
तुलसी, म ठगिएँ तुलसी, म बर्बाद भएँ तुलसी।
होइन, के भन्नुहुन्छ? अनि आतिथि चाहिँ किन आउनुभएको त? के भयो भन्नु न।
हामी ठगियौँ, हामी लुट्यौँ। मलाई विदेश उडाइदिन्छु भने मेन पावरले मलाई ठग्यो। म यहाँबाट काठमाडौँ गएपछि मेन पावर खोज्दा खोज्दा हैरान भएँ। न एजेन्टलाई भेटेँ न मेन पावर। त्यसपछि म कुनै होटेलमा जानलाई होटल खोजिरहेको थिएँ। त्यतिखेर नै एउटा दलाली आएर मलाई होटेलमा लग्यो। होटेलमा लगेर सुतिसकेपछि त्यहाँ पनि त्यो दलालीले मेरो भएभरको लुगा फाटा सबै लिएर गयो। म बेखर्ची भएको थिएँ। मसँग भएको सबै सामान लुटिसकेपछि म त मर्नु नबाच्नु भएँ। राति खाना खाएर सुत्यो होटेलमा, बिहान उठ्दा त सेन्डो र कट्टुमा मात्रै रहेछु म त। अनि होटेलमा खाएको धेरै बिलहरू मैले कहाँबाट तिर्ने? त्यति मात्र हो र तुलसी, त्यसपछि झन् के के भयो भयो।
हे भगवान, यो म के सुन्दैछु? सबै कुरा सत्य सत्य भन्नुहोस् न, भएको चाहिँ के हो के?
होटेलमा खाएको तिर्नको लागि म त्यही होटेलमा भाँडा माझेर बस्न थालेँ। त्यसपछिको जीवन झन् मलाई मर्नु नबाच्नु भयो तुलसी। होटलको एउटा रुममा एउटा मान्छे मारिरहेको रहेछ। म सफा गर्नको लागि रुममा गएको, बाहिरबाट ढोका बन्द गरिदियो र सबै दोष मलाई लाग्यो। अहिले चारैतिर पुलिसले मलाई खोजिरहेको छ। सबै परिबन्धमा मलाई फसायो तुलसी। म बर्बाद भएँ, म लुटिएँ, म बर्बाद भएँ। म यहाँ बस्न ठिक छैन। बाँची बस्यो भने फेरि पनि हाम्रो भेट होला। तिमीले आफ्नो राम्रो केयर गर्नु, बाबालाई राम्रोसँग हेरविचार गर्नु। म जान्छु अहिले।
नाइ बुढा, म हजुर बिना बाँच्न सक्दिनँ। जहाँ जानुहुन्छ मलाई पनि सँगै लिएर जानुहोस्। मलाई एक्लै नछोड्नुहोस् यहाँ।
दुईजना भाग्नु र एकजना भाग्नुमा फरक हुन्छ।
नाइ, म एक्लै बस्न सक्दिनँ यहाँ।
मलाई पुलिसले चारैतिर खोजिरहेको छ। हामी छिटो जाउँ। यो रात नै हामीले यिनीहरूको पडोस गर्नुपर्छ। जाउँ।
सही साहब, कहाँ गयो होला त्यो हत्यारा?
हजुर
यता गयो होला कि यता गयो होला?
खै सर, अब यतातिर त गाउँ छ, यतातिर गयो होला, यतातिर जाउँ।
जाऊँ जाऊँ। शीतल, भाग्ने कोसिस नगर, भागिस् भने सुट गरिदिन्छु। You are under arrest. सही साहब, कब्जामा लिनुहोस्, समात्नुहोस् यसलाई।
इन्सपेक्टर साहब, म निर्दोष छु इन्सपेक्टर साहब, मलाई फसाइएको इन्सपेक्टर साहब,
छोडिदिनु, छोडिदिनु उहाँलाई, छोडिदिनु। उहाँ निर्दोष हुनुहुन्छ, छोडिदिनुहोस् न।
प्लिज। म काम गर्न मात्रै बसेको, त्यो होटलमा म काम गर्न मात्रै बसेको, मलाई फसाएको हो sir. Please sir, please please, म खुट्टा खुट्टा छोड्छु, प्लिज सर, please please
छोडिदिनुहोस् के, मेरो श्रीमानलाई छोडिदिनुहोस्, उहाँ निर्दोष हुनुहुन्छ।
प्लिase sir, म निर्दोष छु सर।
निर्दोष छु भनेर कहाँ पाइन्छ?
छोडिदिनुहोस् न, छोडिदिनुहोस्।
कहाँ पाइन्छ?
अपराध गरेपछि
मलाई किन हतकडी लाउँदै हुनुहुन्छ सर? म निर्दोष छु सर, प्लिज सर। इन्सपेक्टर साहब, म निर्दोष छु सर।
हरेक वर्ष हरेक अपराधीले बोल्ने डायलग यही हो। अब तेरो जिन्दगी जेलमा सर्छ, बुझिस्?
सर म अपराधी होइन, म त विदेश जान्छु भनेर काठमाडौँ गएको थिएँ। म काठमाडौँमा लुटिएँ सर। लुटिसकेपछि मैले एउटा होटलमा काम गर्न थालेको थिएँ। त्यो काम गर्ने होटलको मालिकले मलाई फसाएको हो सर। मैले मान्छे मारेको होइन सर, प्लिज सर।
यदि निर्दोष थिइस् भने पुलिस देख्ने बित्तिकै किन भागिस्, किन रोकिनस्? यदि त निर्दोष थिइस् भने पुलिसलाई किन पहिले भनिनस्? पुलिसको जिम्मेवारी भनेको के हो थाहा छ? जनताको जीवधनको सुरक्षा गर्ने प्रहरी प्रशासन छ भन्ने कुरो तँलाई थाहा छैन?
मलाई सानैदेखि पुलिससँग डर लाग्थ्यो सर। मैले धेरै ऋण काटेको थिएँ। यो लास लगेर तैँले पुलिस भने तेरो सबै ऋण तिर्दिन्छु भनेर म परिबन्धमा फसेको हो सर। प्लिज सर, म निर्दोष छु, प्लिज सर।
चुप। त अपराधी होस् कि निर्दोष होस्, यो त हामी अनुसन्धान गर्छौँ। अनुसन्धान गरिसकेपछि सबै थाहा हुन्छ केटा। कानुनी राज्य छ। तँलाई अहिलेसम्म हामीले हेर्दाखेरि त अपराधी होस् भन्ने मलाई लाग्छ, बुझिस्? त भाग्नु, तेरो फेसियल एक्सप्रेसन सबै कुराले हामीलाई ठुलो डाउट छ। अब त अनुसन्धानको घेरामा छस्, सबै अनुसन्धान भइसके पछाडि कानुनी दायराभित्र त आउँछस् केटा।
बिन्ती छ इन्सपेक्टर साहब, विश्वास गर्नुहोस्, मेरो श्रीमान हत्यारा त के हत्या गर्ने कुरा सोच्नसम्म पनि सक्नुहुन्न। हजुरलाई विश्वास नलागे गाउँमा गएर सोध्नुहोस्। यो संसारमा मेरो उहाँ बाहेक अरू कोही पनि छैन इन्सपेक्टर साहब। उहाँलाई केही भयो भनेदेखि त म त जिउँदै मरे पनि हुन्छ। बिन्ती छ, छोडिदिनुहोस् उहाँलाई।
तपाईँको भावनाले कानुन तोड्ने मोड्ने हुँदैन, बुझ्नुभयो? अब जे गर्छ कानुनले गर्छ, तपाईँको आँसुले गर्दैन। सही साहब, लिएर हिँड्नुहोस् यसलाई।
मेरो बुढालाई छोडिदिनुहोस् इन्सपेक्टर साहब, बिन्ती छ इन्सपेक्टर साहब, मेरो श्रीमानलाई छोडिदिनुहोस्, बिन्ती छ। उहाँ बाहेक अरू कोही पनि छैन मेरो यो संसारमा।
भावनामा बगेर हामीले कानुन उल्लङ्घन गर्न मिल्दैन। हामी पनि कानुनमा बाँधिएका हुन्छौँ। यदि तिम्रो बुढा निर्दोष छन् भने अवश्य छुट्छन्। तिमी घर जाऊ, छोड मलाई।
तुलसी, तिमी नआत्तिऊ है, सत्यको जहिले पनि जित हुन्छ। म आफूलाई निर्दोष साबित गरेर छिट्टै आउँछु तुलसी, तिमी घर जाऊ।
हो, यही ठाउँबाट शीतललाई प्रहरीले समातेर लिएर गयो भाउजू। अनि म बेहोस भएर ढलेछु।
तुलसी नानी, अब यहाँ नबसौँ, उतै घरमा गएर आराम पनि गरौँ, उतै कुराकानी सबै गरौँ। ल जाउँ, बिस्तारो जाउँ है, ल बिस्तारो नानी, बिस्तारो बिस्तारो है।
जाऊ जाऊ जाऊ। बिचरा हाम्रो शीतल बाबुले पनि धेरै दुःख पाउनुभएको र।
हो नि प्यारी, ऊ सानैदेखि मेहनती, एकदम परिश्रमी थियो, उसले धेरै दुःख पायो, के गर्नु।
हो नि।
होइन होइन पूजा, तिमीले भने जस्तो तुलसीमा खोट खपट छ जस्तो मलाई लाग्दैन। किनभने नि हेर त तुलसीले कति राम्रो व्यवहार गर्छिन्, परिवारभित्र कस्तो मिठो बोल्छिन्, भद्र व्यवहार गर्छिन्, समाजमा देखाउने उसले कति राम्रो व्यवहार छ, सबैसँग मिठो बोल्छिन् अनि लजालु स्वभावकी छिन्। यस्तो नराम्रो नचाहिँदा कामहरूमा ध्यान लगाउँछिन् जस्तो मलाई चाहिँ लाग्दैन। कसरी विश्वास गर्ने? म त विश्वासै गर्न सक्दिनँ। उनको चरित्रमाथि म त औँला उठाउन सक्दिनँ।
हो क्या हो, तिम्री बुहारी एकदमै लक्षणकी छिन्, चरित्रमा कुनै दाग लाउने लायककी छैन, अनि समाजले पनि राम्रोसँग हेर्छ।
तिमी धेरै नबोला क्या। छोरी मान्छेको चरित्र छोरी मान्छेलाई थाहा हुन्छ। त्यसको आमा कस्तो, बाउ कस्तो, अनि त्यसको माइती कस्तो मलाई पो थाहा छ। तिमीलाई के थाहा छ? खालि उसलाई राम्रो मात्रै भन्न जानेका छौ होइन?
पूजा, मैले माने हो, केटी मान्छेको व्यवहार केटी मान्छेलाई थाहा हुन्छ। म केटा मान्छे हुँ, केटा मान्छे कस्ता हुन्छन् त्यो मलाई थाहा छ। मैले माने तिम्रो कुरा, तर पनि नि तिमीले भने जस्तो खराबी हाम्रो तुलसीमा होइन, म खराबी गाउँका केटाहरूमा देख्छु। किनकि हाम्रो तुलसीले यति घटिया काम गर्छिन् र आफ्नो चरित्रमा दाग लाग्ने काम गर्छिन् भनेर म सोच्न पनि सक्दिनँ। तर हाम्रा गाउँका केटाहरू धेरै बदमास छन्। त्यो जङ्गे त झन् पहिलेदेखि नै बदमास हो, साह्रै उच्छृङ्खल छ।
हो के हो? फेरि गाउँलेलाई नराम्रो देख्न थाल्नुभयो होइन? आफ्नो बुहारीलाई त अरूले नराम्रो भनेको नि सुन्नुहुन्न, अरूले नराम्रो गरेको नि देख्नुहुन्न। तपाईँको बुहारी जतिको राम्रो त यहाँ कोही पनि छैन। अब त्यसैले गर्दा यो समाजमा हाम्रो इज्जतै जाने भइसक्यो। यो गाउँमा म बसेको यतिको वर्ष भइसक्यो, त्यो जङ्गलले मलाई हात लाउन सकेको छैन। हात लाउन त परै जाओस्, ठाडो नजरले पनि हेर्न सकेको छैन। अनि यही गाउँमा यतिका धेरै चेलीबेटी छन्, कसलाई के गरेर देख्नुभयो? तपाईँको बुहारी त्यस्तै छ र त त्यसले त्यसो गर्यो। यो कहिले बुझ्न खोज्नु भयो?
खै पूजा, मैले कसरी विश्वास गर्ने? म त विश्वास गर्नै सक्दिनँ तुलसीले यस्तो काम गर्छिन् भनेर। तर तिम्रो कुरा सुन्दा कता कता हो कि हो कि जस्तो पनि लाग्छ। तर मेरो मन मान्दैन पूजा, मान्दैन, म विश्वास गर्न सक्दिनँ।
अब तपाईँले विश्वास गर्नु नगर्नु मलाई केही पनि मतलब छैन, तर चोरले पाकेर झर्न लागेको फललाई मात्रै ढुङ्गा हान्छ, त्यति कुरा विचार गर्नु मलाई केही मतलब छैन।
होइन, पूजाले भनेको कुरा सही त होइन? कतै म त गलत छैन? खै तुलसीले यस्तो गर्न सक्छ? होइन, कतै मैले तुलसीलाई एकोहोरो विश्वास गर्दा मै त चुकिरहेको छैन?
बुहारी तुलसी, तिमी आयो? मलाई थाहा थियो तिमी आउँछौ भन्ने। कहाँ गएको थियौ नानी, भन न। पूजा हेर त, ऊ तुलसी आइन हाम्रो बुहारी।
देख्नुभयो बुवा, तपाईँकी बुहारी बोल्दै बोल्दिनन्। अब किन बोल्थिन् त? राम्रो काम गरेर गएको भए पो बोली आउनु थियो। के गलत काममा गएको होला, कसरी आउँछ त अनि बोली?
पूजा तिमी एकछिन चुप लाग। तुलसी भन न बा, भन, तिमी कहाँ गएको थियौ? केही त बोल।
बुवा, हिजो राति शीतल आउनु भएको थियो, के भयो भनेर सोधेको त मेन पावरमा उहाँलाई त ठगेछ। अनि होटलमा काम गर्न भनेर बस्नु भएछ, त्यहाँ पनि हत्याको आरोप लागेछ। भाग्दै आउनुभएको रहेछ पुलिसको फन्दाबाट बचेर। अनि हिजो राति हामी सल्लाह गऱ्यौँ, यहाँ बस्यो भनेदेखि पुलिसले समाउँछ भनेर भन्नुभयो। म पनि उहाँसँगै भाग्दै जाँदाखेरि बाटोमा पुलिसले भेट्यो उहाँलाई, अनि प्रहरीले लगेर गयो। म रुँदै थिएँ उहाँलाई छोडिदिनुहोस् भनेर, त्यही बेहोस भएर ढलेछु म।
मेरो छोरालाई पुलिसले किन लग्यो? मेरो छोराले त्यस्तो अपराध गर्न सक्दैन, सक्दैन बुहारी, मेरो छोराले त्यस्तो गर्न सक्दैन।
किन प्रहरीले आएर समाएर लग्यो त? यत्तिकै प्रहरीले समाएर त लग्दैन। देवर बाबुले पनि केही गलत काम गर्नुभयो कि?
केही पनि गल्ती गर्नुभएको छैन उहाँले। यदि गल्ती गर्नुहुन्थ्यो भनेदेखि त मलाई सबै कुरा भन्नुहुन्थ्यो। यत्तिकै निर्दोष मान्छेलाई फसाएर लिएर गएको।
ल ल, म चौकी गएर के भएको रहेछ सत्य तथ्य बुझेर आउँछु। त्यतिको अर्काको छोरालाई लानु पाइन्छ?
ल पूजा नानी, अब यहाँ तुलसीलाई हामीले लिएर आएका छौँ। अब अलिक कमजोर भए जस्तो छ है, अब राम्रोसँग अलिकति हेरविचार गर्नु पऱ्यो है। ल अब हामी चाहिँ तिहारको भाइटिकाको सबै सामान किन्न पर्ने छ। अब श्रीमती आएकी छैन, अब उसले चाहिँ भाइटिका गर्नु पऱ्यो नि त, त्यो सामान किन्नलाई हामी जान्छौँ है। ल
अब सबैजना जानुभयो, मेरो पनि किनमेल गर्नु छ। तुलसा बस है, म पनि जान्छु अहिले।
साहब नमस्कार।
नमस्कार नमस्कार, भन्नुहोस् किन आउनुभयो?
म त्यो शीतलको बाउ हजुर।
ए त्यही हत्यारा शीतलको बाउ?
मेरो छोरा हत्यारा होइन सही साहब, हजुरहरूलाई कसैले गलत जानकारी दिए जस्तो छ।
अब तपाईँले त्यसो भनेर कहाँ हुन्छ? अब तपाईँको छोरालाई घटनास्थलमै मान्छे मारेको देखेरै समातेर लिएर आएको।
होइन सर, यहाँ कुनै ठुलै चलखेल भएको हुनुपर्छ सर। मैले मेरो छोरालाई राम्रोसँग चिन्दछु। मेरो छोराले त्यस्तो अपराध गर्नै सक्दैन। मैले त्यसलाई सानैदेखि मसँगै हुर्काएको। गाउँभरिमा त्यो सबैभन्दा असल मान्छेमा गनिन्छ। मेरो छोराले यस्तो गलत कदम चाल्न सक्दैन सर। ऊ कोही कसैसँग झगडा त गर्दैन, अनि त्यस्तो मान्छेले यस्तो हत्या जस्तो जघन्य अपराध कसरी गर्छ सर? मलाई पूर्ण विश्वास छ सर, मेरो छोराले त्यस्तो कुनै पनि हालतमा गर्दैन। एकपटक हजुरहरूले राम्रोसँग अनुसन्धान गर्नुहोस्। यो बाहुको अनुहार हेरेर भए पनि त्यसको लागि राम्रोसँग अनुसन्धान गर्नुहोस्।
अब अनुसन्धान नभइकन तपाईँको छोरा निर्दोष हो कि होइन भनेर हामीले के भन्न सकिन्छ?
सर, अहिले मेरो छोरा कहाँ छ? म मेरो छोरालाई एकपटक भेट्न चाहन्छु। उसँग मैले धेरै कुरा गर्नु छ। यदि त्यो अपराधै भएको हो भने कसबाट भएको हो, कसरी भएको हो, सबै कुरा बुझ्न चाहन्छु सर।
अब 3 दिनपछि तपाईँको छोरा अदालत जाँदैछ, त्यस पछाडि अदालतले जे निर्णय गर्छ 3 दिन पछाडि मात्रै तपाईँको छोरालाई भेट्न मिल्छ, नत्र अहिले के पनि गर्नु मिल्दैन, बुझ्नुभयो?
बिन्ती छ सर, मलाई एकपटक मेरो छोरासँग भेट्न दिनुहोस्। छोरो यहाँ परेदेखि मेरो मनमा धेरै ठुलो चोट परेको छ। म बाउ, एउटा लाचार बाउलाई आफ्नो सन्तानसँग भेट्न दिनुहोस् सर। हजुरलाई धर्म लाग्छ सर। पर्सि हजुरले अदालत लाने कुरा गर्दै हुनुहुन्छ, त्यसपछि जे होला कानुनले गर्ने कुरा गर्दै गर्छ। यो कुरा म कसैलाई पनि भन्दिनँ सर। मलाई एकपटक भेट्न दिनुहोस् मेरो छोरासँग।
हे तेरिका बुढा बा, तपाईँले कति किचिज गरिरहेको क्या, भेट्न मिल्दैन भने चाहिँ मिल्दैन मिल्दैन। आफूले यहाँ सकि नसकी रिटायर लाइफको जागिर त आफूले बिताइरहेको छु भनेदेखि अहिले तपाईँलाई भेट्न दियो भने मेरो जागिर जान्छ अनि मेरो बालबच्चा भोको हुँदैन।
हस् सर, अब म घर जाँदा हुन्छ हजुर?
हुन्छ हुन्छ, जानुहोस्। अब जे गर्छ कानुनले गर्छ, कानुनको अगाडि कसैको केही लाग्दैन, जानुहोस्।
हस् हस् हस्, नमस्ते।
हो ज्यान मारेको बहिनी,
के बोले के बोले? को ज्यान मारेको बहिनी?
तँ तेरो दाइले मान्छेलाई मारेर जेलमा गइस भने तँलाई थाहा छैन?
के रे जेल जानुभयो रे? तपाईँ खाएको तालमा जे पाइ त्यही नबोल्नु है। मेरो दाइ त विदेश जानुभएको, किन जानुहुन्छ जेल?
के रे मलाई जान खायो भन्छस्? म जान खाए पनि पुरै होसमा हुन्छु के। तेरो दाइलाई त्यो पुलिसले हातकडी लाएर बजार बजार घुमाउँदै लिएर गएको, अरूले नि भने, सबैले भने। तँलाई सबुत चाहियो?
के तपाईँले भनेको कुरा साँचो हो? मेरो दाइ जेल जानुभयो रे? कसरी थाहा पाउनुभयो तपाईँले? के के थाहा पाउनुभयो? मलाई सबै कुरा भन्नु त।
तेरो दाइ विदेश जान्छु भनेर काठमाडौँ आएको, त्यहाँ दलालले सबै पैसा खाइदियो अरे। पैसा दिएपछि होटेलमा काम गरेर बसेको अरे, अनिखेरि त्यहाँ मान्छे मारेर त्यहाँबाट जेलमा समातेर लिएर गयो तेरो दाइले। मेरो यही आँखाले देखेँ त्यो हातकडी लाएर गएको।
के तपाईँले भनेको कुरा साँचो हो? त्यसो हो भने त मेरो दाइको जिन्दगी बर्बाद हुन्छ, दाइ सँगसँगै मेरो पनि जिन्दगी बर्बाद हुन्छ। म त दाइलाई भेट्न जान्छु एकचोटि।
हजुर चुप लाएर बस् त्यहाँ, कहाँ जान्छस् त, कहाँ जान्छस्?
म एकचोटि दाइलाई भेटेर आउँछु।
चुप लाएर बस्। आजबाट यो घरबाट बाहिर निस्क्यो भने म तेरो खुट्टा सुट्टा सब काट्छु। चुप लाएर बस्। तेरो दाइसँग कसैले भेट्नु पर्दैन। तेरो दाइ विदेश गयो होइन, यत्रो पैसा कमाउन ल्यायो नि खुब पैसा, त्यो घिरौलो लिएर आइज, घिरौलो त्यही खाएर बस अब तँ जा दाइ बस्न।
कुरा गरिदिरहेछ, ज्यान मारेको खलक।
हेर यी धुन्धकारीका सन्तानहरू, यिनीहरूलाई त न चाडबाड थाहा छ न कुनै कार्य थाहा छ, जतिखेरै काम गर्न पाए हुन्छ। कस्तो मान्छेको बेहोरा हेर्दा पनि जस्तो मान्छे त्यस्तै दुःख दिँदा रहेछन् भगवान्ले पनि। बुवा यस्तो बिहान बिहानै बिस्कुन हालेर चाडबाडको बेला?
हेर न नानी, अस्ति चुटेको धान यसो हेर्न गएको त ओसिसकेछ। अब चाडबाड भनेर त्यत्तिकै छोड्न थाल्यो भने त यो धान बिग्रेला, त्यही भएर चाडबाड भए पनि सुकाइदिएको नि।
अँ हो है बुवा, तपाईँ पनि कति धेरै काम गर्नुहुन्छ, न चाडबाड भन्नुहुन्छ, घरको काम गरेको गरे। मेरो माइतीकी बुवा पनि यस्तै हुनुहुन्थ्यो, तपाईँ जस्तै धेरै काम गर्ने। अनि मेरो आमालाई त कति धेरै सुख थियो, तपाईँ पनि त्यस्तै हुनुहुन्छ। मलाई त ठ्याक्कै मेरो माइतको बुवा जस्तै लाग्छ भने हजुर त।
घरको मुली भएपछि यति त गर्नु परिहाल्यो नि। अनि नानी, तिमी झोला सोला बोकेर कता हिँडेकी?
ल बुवा, आज त भाइटिका हो नि, हजुरलाई त्यति पनि थाहा छैन? हिजैदेखि दाइले आजै आइज है भन्नुभएको थियो, त्यही भएर आज भाइटिका लाउनलाई दाइको घरमा जानु लागेको बुवा। ल अहिले म जान्छु है।
ए भनेपछि तिमी जानै पर्यो। अनि दाईहरू कोही लिन आएनन्? एक्लै जान्छौ? म पुर्याइदिनु पर्छ कि?
होइन होइन बुवा, पुर्याउनु पर्दैन, आफ्नै माइत जान नि पुर्याउनु पर्छ त, नदेखा ठाउँ भए पो। हजुरलाई म यति भन्न आएकी, अहिले जान्छु म।
ल ल ल ल। तुलसी, ए तुलसी, एकछिन बाहिर आऊ त बा।
हजुर हजुर बुवा।
हेर न, मैले बिसुन सुकाइदिएको छु, बेलुकातिर म आउन ढिला हुन्छ होला, दिदीको हातको टिको लाउन जान पर्यो। तिमी त जाँदिनौ होला।
नै जाँदिनँ बुवा यसपालि म त।
त्यही त, अब बुढी भएकी दिदी, अब 2-4 वर्ष त होला नि। म टिका लाएर आउँछु, ढिलो भयो यदि भने उठाइदेऊ है।
हस् बुवा हुन्छ।
ल म जान्छु।
मैले मान्छे मारेको होइन सैसाब, मैले कतिपल्ट भन्नु म निर्दोष छु भनेर, मलाई फसाइएको हो सैसाब। बिन्ती छ सैसाब, आजको दिन मलाई एकछिन छोडिदिनु।
चुप लाग। आजको टिका दिन भनेर एकैछिन छोडिदिनु भनेर पाइन्छ? अहिलेसम्म जेलबाट कुनै हत्यारा बाहिर गएको देखाएको तैँले? फेरि बाहिर गएर अरू मान्छे मारिस भने को जिम्मेवारी भन् त?
त्यस्तो होइन सैसाब, तपाईँको घरमा पनि दिदीबहिनी होला। आजको दिन कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा त तपाईँको दिदीबहिनीलाई फोन गरेर बुझ्नु होला। तपाईँ जान पाउनु भएन, त्यो तपाईँको बाध्यता हो। तर दिदीबहिनीले कति प्रतीक्षा गरिरहेको हुन्छ भन्ने कुरा उहाँहरूको मनमा खड्केको हुन्छ त्यो कुरा। प्लिज सैसाब, म बिन्ती गर्छु, एकैछिन मलाई
हेर, मैले भनिदिएको छु, त अब निक्लिने त कुरै नगर, त निक्लिन पाउँदै पाउँदैनस्। अब मेरो पनि छ नि त दिदीबहिनी, अब टिका लाउन पाइएन भनेर फोनमा रोइरहेको छन्। अब रोएर के गर्, टिका लाउन पाइँदैन, हामी देशको रक्षा गरेर बस्नु परेको छ। अब तिमीहरूलाई यसरी कैदीहरूलाई लापरवाही तरिकाले छोडिदिने हो भने भोलि तिमीहरूले के के गल्ती गर्दै जान्छौ, गल्ती गर्दै जान्छौ, अनि हामीले चाहिँ सधैँभरि समातिरहने, यो गर्ने त्यो गर्ने भइरहन्छ।
छोडिदिने नै भन्नुहुन्छ भने त म के गर्न सक्छु र? तपाईँहरूलाई पनि पाप लाग्छ। को परिबन्धमा परेको छ, कसलाई फसाइएको छ, को निर्दोष छ भन्ने कुरा तपाईँहरूले पनि राम्रोसँग अनुसन्धान गर्नुपर्ने थियो। यसरी प्रतिशोध साधेकै भरमा यो चाडपर्वमा यसरी थुन्न मिल्दैन थियो। आजको दिन दाजुभाइ दिदीबहिनीहरूको लागि एकदम महत्त्वपूर्ण दिन हो। यमराजले त भाइलाई छोडेको दिन। तपाईँ को हो? तपाईँ यमराजभन्दा ठुलो हो?
हो, म यमराजभन्दा ठुलो हो। 30-30 वर्ष भइसक्यो जागिर खाएको, तँ अझ ठुल्ठुलो गरेर कुरा गर्छस् मसँग?
प्लिज एकैछिन 2 मिनट छोडिदिनु।
मिल्दैन मिल्दैन के? मिल्दैन मिल्दैन मिल्दैन। पैसाले त टिका लाउनु नपाएको बेला पहिले टिका लाउनु परेको छ। खुबै।
हे भगवान, कति निर्दयी हुन्छन् यी मान्छेहरू। मान्छेको भावनै बुझ्दैनन्, मान्छेको समस्यै बुझ्दैनन्।
ल ल दिदी, म आइहालेँ, म 10 मिनटमा आइपुग्छु। त्यहाँ टिकाको तयारी गर्दै गर्ने।
म कति अभागी रहेछु। आज टिकाको दिन पनि मैले मेरो बहिनीको हातबाट टिका लाउन पाइनँ। पोहोर साल कति रमाइलो गरेर बिताइएको थियो। बहिनीले टिका लाउँदाको त्यो क्षण, पटका पड्काउँदाखेरिको त्यो क्षण झलझल याद आएको छ। यसपालि मैले कसरी टिका लाउने होला, कोसँग टिका लाउने होला? यसपालि मेरो तिहार यतातिर बित्ने भयो।
पूजा बहिनी चटक्कै यति राम्रो बनाएर कति जानु लाग्नुभयो?
दाइ, म पनि मेरो दाइलाई टिका लाउन हिँडेको। दाइ, तपाईँ त कति बिहानै टिका लाएर आइसक्नु भएछ, अनि टिकाको साइत त 11 बजे होइन र?
अँ पूजा बहिनी, म दिदीको अन्त जानुपर्ने रहेछ, भ्याउनलाई गाह्रो भएको हुनाले अनि म बिहानै गएर भाइटिका गरेर म फर्केको।
ए दाइ, टिका लाउन त ढिला पो भयो जस्तो छ, तपाईँले लगाएर आइसक्नु भएछ, म पनि लगाएर आउँछु, अहिले जान्छु है।
ओ हिरोनी कता?
म दाइकोमा टिका लाउन जान लाग्यो।
कोही दाइ सय कहाँ जानु पर्दैन टिका लगाउनु, चुप लाएर बस। बस
आफूले चाहिँ टिका लगाएर आउनु भएछ कहाँ हो? मलाई चाहिँ जान नहुने रे।
लायो त हामीले नि टिका, हामी चाहिँ लाउनु नपाउनु। यत्रो वर्षभरि रौसी खाएको छ, त्यो भट्टी साउनीको छोरीले लगाइदियो। लाउँछु नि, कौची दाइ भएर जानु पर्दैन, चुप लाएर बस्छ।
हेर्नु बुढा, अरू बेला मैले माइत जान्छु भनेर कहिले किसिस गरेको थिएँ? आज तिहारको दिन त मलाई दाइ भाटा टिका लाउन जान दिनु न। आएपछि त म कहिले पनि कर गर्दिनँ नि माइत जानलाई।
भयो भयो, धेरै नबोल, खुर्कन भित्र गएर भात पकाइदियो। भातसँग दाल साल केही पकाउनु पर्दैन, रौसीमा मिसेर खाने। जा भित्र, न त तँलाई अहिले म
होइन, तपाईँ कस्तो मान्छे हो के? आज तिहारको दिन दाजुबहिनीको सम्बन्धलाई छुटाउन नखोज्नु न। तपाईँलाई पाप लाग्छ आजको दिन पनि यस्तो गर्नुभयो भने। म जसरी भए पनि दाइलाई टिका लगाएर आइहाल्छु बरु।
भयो भयो, मलाई धेरै सिकाइरहनु पर्दैन। मलाई लाग्ने भने त्यो शेर्पिनी दिदीको जाँड मात्रै हो। तेरो त्यो दाईको शराब, तेरो शराब केही पनि लाग्दैन, पाप साप केही लाग्दैन। जा खुरुक्कन गएर भात पका, नत्र म तँलाई अहिले ठिक पार्छु। जा भने मलाई भित्र जा भनेर सुन्दैन, जा जान्छ र।
मलाई छोडिदिनु न, म आफै जान्छु। ल मेरो भाइ
भाइ साई उहाँ झिरौलो बोकेर आएको उहाँ जा। म त चुकुल नलाएर पो बाहिर निस्किरहेको छु, निस्किन्छ
ढोका खोल्नु न, ढोका नलाउनु,
ल चुप लाएर बस्छु।
ढोका लाउनु न,
तेरो घिरौले दाइ उहाँ चौकीको रोटी खाइरहेको छ, तँ पनि त्यही रोटी खाएर बस भित्र।
ढोका खोल्नु न,
पका होला नि हिजो आमाले पोकोले।
ढोका खोल्नु न प्लिज। म दाइलाई टिका लगाएर आइहाल्छु, ढोका खोल्नु न।
शेर्पिनीको जाँड बढी भयो टोइलेट गरेर आउँछ नि एकचोटि।
आज मात्रै टिका लगाएर आउँछु, आइपछि म जान्न नि बरु। ढोका खोल्नु न, ढोका खोल्नु भनेको कहाँ जानुभयो?
कसले ढोका लगाइदिएछ बाहिरबाट यस्तो? बहिनी किन बाहिर कसले ढोका लगाएको यो? हो शान्त बहिनी,
दाइ, मेरो बुढोले ढोका लगाइदिनु भयो, म माइत जान्छु, दाइलाई टिका लाउनु भनेको।
तिहारको बेलामा के गरे यस्तो? तपाईँ श्रीमानले कुरै बुझ्नुहुन्न।
खोइ के गर्नुभयो अहिले हुनुहुँदो रहेछ, कहाँ जाँदैछ? म गइहाल्छु, पछि आएर कुरा गर्छु है हजुरसँग।
ढोका चाहिँ लगाइदिएर जानु पर्यो अहिले फेरि।
जाने किचिज गरेर।
ओहो छोरी, तिमी आयौ? म त हेर न दिदी कहाँ टिका लाउन गएको थिएँ, दिदी कहाँ टिका लाएर आएको। अब तिमी आएछौ, अब घर जाने रमाइलो गर, हिँड जाउँ।
बुवा, आज रमाइलो गर्ने दिन भन्दा पनि आज त दाजुबहिनीको विशेष दिन हो। तपाईँ दिदीको हातबाट टिका लाएर आउनुभयो जसरी, त्यसरी नै मैले दाइलाई टिका लाएर आज दाइको दीर्घायुको कामना गर्छु। म जाँदिनँ घरमा।
जेलमा छ त नानी तेरो दाई, जेलमा कसरी टिका लगाइदिन्छस्? त्यहाँ टिका लाउन दिँदैनन्।
जेलमा भएर के भयो त? प्रहरीको पनि दिदीबहिनी होलान्, उनीहरूले पनि टिका लाउलान्। म प्रहरीहरूलाई जसरी पनि मनाइहाल्छु नि। आज मेरो दाइलाई म जसरी पनि टिका लाउने हो।
नजाऊ नानी नजाऊ, त्यहाँ तिमीलाई दाईलाई टिका लाउन दिँदैनन्। म एकछिन भेट्छु मेरो छोरालाई भन्दा त सही हिसाबले भेट्न दिनु भएन। कानुनको पालना गर्नुपर्छ, हाम्रो जागिरको सवाल छ, यहाँ मुद्दा फैसला नभएसम्म भेट्न मिल्दैन भनेर मलाई भेट्नै दिएनन्। तिमीलाई पनि त्यहाँ भेट्न दिँदैनन्। बरु त्यहाँ पुगेर फर्किनुभन्दा यहीँबाट फर्क नानी।
म फर्किँदिनँ बुवा, बरु म चौकीसम्म गएर फर्किन परे पनि फर्किन्छु। अहिले चाहिँ म फर्किन्न, म जसरी पनि जान्छु।
ल नानी, नगै छोडिदिनौ भने जाऊ, गएर सकेसम्म टिका लगाइदिएर आऊ।
ल बुवा, म दाइलाई टिका लाएर जसरी भए पनि आउँछु, बरु बेलुका आउँछु नि घरमा।
ल। कति माया गर्छ यसले आफ्नो दाईलाई। हे भगवान, मेरो छोरालाई जति सक्दो छिटो छुटाइदिनुहोस्।
यो सरकारी काम कहिले जाला घाम भने जस्तो। अझै ड्युटी पनि 4-4 घन्टा बाँकी छ। यो कैदीलाई कुर्दा कुर्दै आफ्नो जिन्दगी नै कैदीको जस्तो होला आफू भइसक्यो। के गर्ने?
सर नमस्ते।
नमस्ते नमस्ते, भन के गर्न आएको तिमी?
अस्ति हजुरहरूले लिएर आउनु भएको थियो नि शीतल भन्ने मान्छे, उहाँ मेरो दाइ हो। आज तिहारको दिन दाइलाई टिका लगाइदिउँ कि भनेर आएको।
ए त्यो अपराधी, त्यो अपराधी शीतल, त्यसलाई त भित्र कोरा लाएर राखेको थियो, के टिका लाउनु त्यसलाई?
सर, मेरो दाइ अपराधी होइन, त्यस्तो नभन्नुहोस्, मेरो चित्त दुख्छ।
अब तिम्रो चित्त दुखे नि नदुखे नि, अब हामीले के गर्ने भन त? तिम्रो त अहिले त्यस्तै अपराध गरेपछि तिम्रो त अहिले जेलमा छ। बरु भन तिमी किन आएको?
आज तिहारको दिन मेरो दाइलाई टिका लगाइदिन आएको हो। बरु म धेरै बेर बस्दिनँ, एकचोटि टिका लगाउन दिनुहोस् न।
अब 2-4 दिन कसैलाई पनि भित्र जाने अनुमति छैन। अदालतको कुनै पनि निर्णय नआउन्जेलसम्म कोही पनि भित्र जाने अनुमति छैन, जानु मिल्दैन। त्यही भएर तिमी खुरुक्क लाएर घर जा। आज तिम्रो भाइटिका हुँदै हुँदैन। ल तिमीले जतिसुकै जिद्दी गरे पनि तिम्रो भाइटिका हुँदैन। ल गइहाल तिमी।
किन मिल्दैन सर? दाजुबहिनी दिदीभाइको सम्बन्ध भनेको पुर्खौँदेखि आएको सम्बन्ध हो, यसमा हजुरले हस्तक्षेप गर्न मिल्दैन। म जसरी भए पनि टिका लगाइदिने हो दाइलाई।
ए नानी, मैले कसरी हस्तक्षेप गर्छु? कुनै पनि मान्छे कानुन विपरीत जान मिल्दैन क्या। तिमीलाई जति सम्झाइ नलागे किन भन त?
सर, हजुरको दिदीबहिनी छैन? हजुरलाई दिदीबहिनीको हातबाट टिका लाउन मन लाग्दैन?
हे नानी, अब दिदी छ, बहिनी छ, पुपू छ, तर यहाँ जेलमा पो कोही पनि छैन त। अब यहाँ हामी यहाँ कैदीलाई छोडेर जान मिल्दैन। त्यही भएर तिमी खुरुक्क लाएर घर गइहाल।
यदि हजुरले आज मेरो दाइलाई टिका लगाउन दिनु भएन भने म पनि घर जान्न, म पनि यहीँ बस्छु, मलाई दाइसँगै राखिदिनुहोस्।
ए नानी, तिमी त साह्रै जिद्दी रहेछौ। ल एकछिन म इन्सपेक्टर साहबलाई सोधेर आउँछु है त। जय नेपाल सर।
हजुर, जय नेपाल। के थियो भन्नु त?
त्यो 103 नम्बरको कैदी छ नि, त्यसको बहिनी तिहारमा टिको लाउनु लागि भनेर यहाँ आइरहेको छ, के गर्ने होला सर?
त्यो शीतल भन्ने हो,
हजुर हो।
तिहारको बेला छ, दाजुबहिनीको सम्बन्धको पनि कुरा हुन्छ। अब हाम्रो नियमअनुसार चाहिँ कैदीबन्दीलाई टिका लाउने त्यस्तो व्यवस्था छैन, तर अब सम्बन्धको कुरा छ। त्यो फुल अक्षता के के ल्याएको छ राम्रोसँग चेक जाँच गरेर उसलाई टिका लगाउने व्यवस्था मिलाइदिनुहोस् है।
हुन्छ सर, हस्।
हस्।
दाइ, पोहोर पनि टिका लाउन आउनु भएन, यसपालि चाहिँ जसरी नै आउनुपर्छ है।
बहिनीले पनि बोलाएकी थिइन्, कति प्यारो हुन्छ दाजुबहिनीको सम्बन्ध, के गर्ने, आफ्नो जिम्मेवारी ठुलो छ। राज्यको महत्त्वपूर्ण अङ्गमा भइसके पछाडि जिम्मेवारीबाट पन्छिन पनि मिलेन। माफ गरिदेऊ बहिनी, यसपालि तिम्रो हातको टिका लाउन सकिनँ, अर्को वर्ष अवश्य लाउनेछ।
ल नानी, इन्सपेक्टर साहबले हुन्छ भन्नुभयो। बरु सामान चाहिँ के के छ चेक गरेर पठाउनु भन्नुभएको छ है।
के छैन।
है ल उस भयो। ल नानी, तिम्रो दाइ छ, तपाईँ चाहिँ 5 मिनट मात्रै हो, 5 मिनटभित्र के गर्नुपर्छ गर्नु।
दाइ,
बहिनी त आइस, त आउँछस् होला भन्ने त मैले आशै गरेको थिइनँ। मेरो बहिनी दाइलाई भेट्नको लागि जेलमा पनि आइन्। धन्य मेरो बहिनी।
दाइ आज तिहार हो, म नआउने त कुरै हुँदैन। हजुरले कसरी सोच्न सक्नुभयो म आउँदिनँ भनेर? हजुर त मेरो प्यारो दाइ, हजुरलाई टिका नलाइकन म कसरी बस्न सक्छु? तपाईँ आफै भन्नु त, तपाईँले कसरी सोच्न सक्नुभयो यस्तो कुरा?
त पनि मेरी प्यारी बहिनी होस्, तेरो हातको टिका लाउन पाउँदिन होला भनेर म असाध्यै दुखी भएको थिएँ। धन्न त आइस, एकदमै खुसी भएको छु। अनि बहिनी, तँलाई सजिलो त पक्कै पनि थिएन। ज्वाइँले घरबाट आउन दिनुहुन्थेन, प्रहरीले पनि तँलाई छेक्यो होला। कसरी आइस बहिनी?
दाइ, सजिलो त मलाई जुन दिनदेखि मैले बिहे गरेर गएँ त्यो दिनदेखि नै छैन। सधैँभरि म रोएरै बाँचेकी छु। मेरो मनमा एउटा सानो आश छ, त्यो आश भनेको हजुर हो। हजुर पनि यसरी जेलमा पर्नुभएको छ। अब मैले कसको आश गर्नु दाइ? मलाई त कता कता अबदेखि मैले सुखै पाउँदिनँ जस्तो लाग्छ। त्यही भएर हजुरलाई यसरी म टिको लाउन यहाँसम्म आइपुगेँ।
त्यसो नभन बहिनी, सत्यको जित हुन्छ भन्छन्। एक दिन हाम्रो पनि जित होला नि। हामीले कसैलाई अन्याय गरेका छैनौँ, कसैको मन रुवाएका छैनौँ। भगवान्ले अवश्य पनि एक दिन हेर्ला नि हामीलाई। जुन दिन म निर्दोष साबित हुन्छु नि, त्यो दिन बाहिर निस्केर म तेरो खुसीको लागि काम गर्छु, हाम्रो खुसीको लागि काम गर्छु। त पिर नगर बहिनी।
हो दाइ, तपाईँ नै मेरो आश हो। तपाईँ भएन भने त मलाई कसैले खुसी दिएन जस्तै लाग्छ। कुनै कुनै बेला त सबैको बोझ भए जस्तै लाग्छ। हजुरको पनि बोझ भए है दाइ म।
त्यसो नभन बहिनी, माइतीको लागि चेलीबेटी कहिले पनि बोझ हुँदैन। चेलीबेटी त माइतीको लागि प्रेरणा हो, संस्कार हो, खुसी हो। नरो बहिनी, किन रुन्छस्? तेरो दाइ जिउँदो हुनेसम्म तैँले रुनु पर्दैन। आज त भाइटिका, भाइटिकाको दिन रुने होइन, खुसी हुनुपर्छ। ल बरु छिटो गर, फेरि अहिले प्रहरीले भाइटिका लाउन नदेला, टिका लगाइदिइहाल।
दाइ निधारले त ल्याउनु त।
बहिनी, तिहारमा टिका लगाइसकेपछि बहिनीलाई दक्षिणा दिने पैसा पनि छैन मसँग।
दाइ मलाई दक्षिणा चाहिँदैन, हजुर छिट्टै जेलबाट छुट्नु, त्यति भए पुग्छ मलाई।
नरो बहिनी, नरो नरो, छुट्छु क्या म, चाँडै नै छुट्छु।
दाइ
म निर्दोष छु त म छुटिहाल्छु नि, पिर नगर है।
मलाई टिका लगाइदिनु दाइ।
मेरो बहिनी खुसी हुनु, सधैँभरि हाँसी खुसी बाँचोस्, जिन्दगीभरि रमाइलो होस्। ल बहिनी, ल
ल अब समय सिद्धियो जाउँ त।
साहब एकैछिन।
मिल्दै मिल्दैन के, समय गइसक्यो, हुँदैन। अहिले मलाई हाकिमले मार्नुहुन्छ फेरि त। हिँड न भने भइसक्यो के, अब मिल्दैन, समय नै गइसक्यो। अनि हुँदैन।